थाइल्यान्डमा एउटा कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा चाहिँ एसिया ग्लोबल एक्सलेन्स अवार्ड भन्ने जुन अवार्ड भएको थियो, त्यो अवार्डमा चाहिँ तपाईँले धार्मिक क्षेत्रमा पुर्याउनु भएको योगदान भनेर चाहिँ एउटा अवार्ड प्रदान गरियो तपाईँलाई। कार्यक्रममा त्यो तपाईँले अवार्ड जति बेला थाप्नुभयो नि, कस्तो अब त्यहाँ तपाईँ स्टेजमा जानुभयो होइन, त्यहाँ गएपछि तपाईँलाई त्यहाँको चाहिँ एउटा छुट्टै भाइब्स एउटा चाहिँ आयो होला। त्यो अवार्ड थाप्दै गर्दा तपाईँले सबभन्दा पहिला कसलाई सम्झिनुभयो?
मैले चाहिँ स्वयं 33 कोटी देवी देवतालाई र अनि हाम्रो वनदेवी सेवा केन्द्र र पाथिभरा फाउन्डेसन हाम्रो टिम हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ एकमुष्टमै मैले उहाँहरूलाई सम्झेँ र अनि खुसी मेरो मात्र होइन, सबैजनाको हात छ त्यसमा चाहिँ, हाम्रो भन्ने चाहिँ छ त्यसमा।
भनेपछि यो अवार्ड चाहिँ तपाईँको मात्रै नभएर पाथिभरा वनदेवी फाउन्डेसनकै अवार्डको रूपमा तपाईँले ग्रहण गर्नुभयो?
हजुर, सबै हाम्रो भनेर चाहिँ मैले ग्रहण गरेँ। त्यसमा मेरो मात्र हात होइन, हाम्रो चाहिँ पाथिभरा फाउन्डेसन र वनदेवी सेवा केन्द्रको चाहिँ सबैजनाको हातेमालो।
अब यो सम्मान पाउँदै गर्दा तपाईँ व्यक्तिगत रूपमा त तपाईँ आफ्नो ठाउँमा हुनुहुन्छ नि होइन, यो उपलब्धि तपाईँले अहिलेसम्म गर्नुभएको आध्यात्मिक चिन्तन जुन छ, तपाईँले भन्दै गर्नुभएको 33 कोटी देवदेवताको जुन शक्तिले गर्दा, एउटा आध्यात्मिक चिन्तनले गर्दा आज हामीले समाजमा एउटा खालको चाहिँ सकारात्मक ऊर्जा प्रदान गर्ने काम तपाईँले गर्नुभएको छ, त्यसमै आधारमा रहेर तपाईँले यो अवार्ड पाउनुभयो होइन। कस्तो रह्यो थाइल्यान्डको बसाइ, कस्तो रह्यो?
एकदमै राम्रो, हामीले सोचेको भन्दा पनि धेरै राम्रो भयो र सबै राम्रै छ, राम्रै भयो, हामीले सोचेको भन्दा पनि बढी राम्रो भयो।
तपाईँले थाइल्यान्ड गएर घुम्दाखेरि तपाईँले जुन जुन अनुभव त गर्नुभयो त्यहाँ, खास तपाईँले सम्झिन योग्य, तपाईँलाई एकदमै अविस्मरणीय लागेका केही कुराहरू, दुई चारवटा कुराहरू बताइदिनुहोस् न।
त्यहाँ चाहिँ जस्तै गोल्डन टेम्पल, त्यहाँ मैले एकदम राम्रो भाइब्स पाएँ। जुन त्यो ठाउँमा भनेको नाग नागिनी अनि गणेश र बुद्धको चाहिँ एकदम धेरै मान्ने रहेछ त्यो ठाउँमा चाहिँ। त्यो ठाउँमा चाहिँ धेरै कुराहरूको राम्रो कुराहरू पाएँ मैले। त्यहाँको गोल्डन टेम्पल भयो, त्यहाँको जुन मान्छेहरू हुनुहुन्छ राम्रो भाइब्स पाएँ मैले त्यहाँ चाहिँ। त्यहाँको मान्छेहरूको सोच पनि पोजिटिभ र आउँदै पनि हुनुहुन्छ उहाँहरू चाहिँ यहाँ मेरो यहाँ नेपालमा, यहाँ हाम्रो घरमा, हाम्रो आश्रममा आउँछु पनि भन्नुभएको छ। त्यही हो, अरू त सबै राम्रो छ।
तपाईँको अलिकति निजी जीवनतर्फ जान चाहेँ मैले है। तपाईँलाई यो गुरुमाता बन्ने चाहिँ बन्नुपर्छ भनेर कतैबाट अदृश्य शक्ति आयो या तपाईँ आफ्नो मनमा चाहनाबाट भन्नुभयो?
अदृश्य शक्ति पनि आउनु भएर अनि यसमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ मेरो श्रीमानको छ। यदि श्रीमानले साथ सपोर्ट नदिनु भएको भए आज म यो ठाउँमा पुग्दिनँ थिएँ पनि। र आज जे छ उहाँ नै हुनुहुन्छ र अनि त्यसमाथि देवी देवता, 33 कोटी देवी देवता र मेरो श्रीमानको हात छ यसमा चाहिँ।
अब यो अहिलेको समाज छ नि, भौतिकवाद, विशेष गरी मान्छेहरू विज्ञानको युग भन्छन् होइन, अनि भौतिकवादको प्रभाव चाहिँ अत्यधिक रहेको बेलामा तपाईँले 33 कोटी देवदेवताको शक्ति र आध्यात्मिकवादबाट यो समाजलाई तपाईँले रूपान्तरण गर्ने एउटा अभियान जुन चाल्नुभएको छ होइन, हामीले सुनेका छौँ। यो क्षेत्रमा पनि तपाईँ यो क्षेत्रमा आइसके पछाडि निकै कामहरू भएका छन् अरे, उल्लेख्य कामहरू भएका छन् अरे। खास गरिकन तपाईँले यो क्षेत्रमा आएपछि धार्मिक क्षेत्रमा तपाईँले गरेका केही योगदानहरू त्यस्तो सम्झिन योग्य, जो यो क्षेत्रका मान्छेले तपाईँलाई चिनुन् त्यो सम्झिन योग्य केही योगदानहरू, जस्तो तपाईँहरूले यहाँ मन्दिरहरू बनाउने कुराहरू होइन, यहाँ तपाईँहरूले आउने बित्तिकै त्यहाँ भैरव थानमा घन्टी चढाउने कुराहरूदेखि लिएर तपाईँले केही कामहरू गर्नुभयो, कसरी सम्झिनुहुन्छ यो कुरालाई?
यस्तो गरेको कुरालाई त मैले गरेँ भन्न चाहिँ हुँदैन, जे छ आफ्नो मनभित्रै छ र हामीलाई उहाँले जे आदेश दिनुहुन्छ त्यही गर्दै जाने हो र यो देखावटी र गरेको छु भन्न चाहिँ मलाई ठिक लाग्दैन।
भनेपछि गर्ने हो, मतलब यो आध्यात्मिक चिन्तनको अन्तर्गत एक हातले दिएको अर्को हातलाई थाहा नहोस्।
हजुर, हजुर, त्यही हो मेरो भनाइ चाहिँ।
होइन? त्यसै भन्नुहुन्छ? अब म तपाईँलाई खासै धेरै लामो प्रश्न पनि गर्दिनँ। अहिलेका विशेष गरी युवा पङ्क्ति, अब तपाईँकै छोरा छोरीहरू होइन, यो आध्यात्मिकवादबाट टाढा छन् कि उनीहरू मान्न तयार छैनन्, त्यस्ता युवाहरू जो अहिले हामी जेनजी जेनजी भनिरहेका छौँ नि, तिनीहरूलाई तपाईँको सुझाव के रहन्छ?
उहाँहरूले नयाँ नेपालको लागि गर्न खोज्नु भएको पुरानो जति पनि पुरानोले केही गर्नु भएन र अहिले आएर केही होस् भनेर जेनजी भाइहरूले राम्रो गरिरहनु भएको छ। एज अ म पनि के भन्छु भने राम्रै हुँदै जाओस्, राम्रो भाइब्सहरू आओस् र 33 कोटी देवी देवताले राम्रो भाइब्स दिनुहुन्छ भन्ने चाहिँ।
मैले तपाईँलाई यहाँनिर अलिकति जोड्न चाहेँ। मैले भन्न खोजेको कुरा के हो भने तपाईँ हाम्रै छोराछोरीले पनि चाहिँ अब यो आध्यात्मको कुराहरूलाई अलिक कम मान्न थाले कि होइन? हामी जुन 33 कोटी देवदेवताका चाहिँ कुराहरू गरिरहेका छौँ, हामी चाहिँ यो विशेष गरी हामी धर्म सम्बन्धीका कुराहरू गरिरहेका छौँ, हामीले पूजाआजाका कुरा गरिरहेका छौँ, हाम्रै बच्चाहरूले पनि यो कुराको फलो गर्न खोजिरहेका छैनन् नि जति बेला। यसलाई अब यो फलो गर्नको लागि चाहिँ तपाईँको त्यो फलो गर्नुपर्छ भन्नको लागि चाहिँ तपाईँको तर्फबाट के सन्देश रहन्छ?
आज यहाँ हाम्रो जति पनि आउनुभएको छ जेनजी भाइ बहिनी नै हुनुहुन्छ र उहाँहरूलाई विश्वास पनि छ र हामीले कुनै ढोङ्गी कुनै नाटक गर्दैनौँ, हामी सत्यको बाटो हिँड्छौँ र सत्यको बाटै हिँडिरहेछौँ। र आज जेनजी भाइ बहिनीहरू पनि धेरै हुनुहुन्छ, यहाँ आउनुहुन्छ र विश्वास धेरै गर्नु पनि भएको छ। र मेरै छोरा घरको छोरा, उहाँको चाहिँ शिरमा कुल हुनुहुन्छ र आज धर्मप्रति एकदम विश्वास छ उहाँलाई।
तपाईँको दृष्टिमा आध्यात्मिकता मतलब यो धर्म कर्मको काम भनेको के हो? अब यसले समाज परिवर्तन गर्न सक्ला त?
समाज परिवर्तन त हुनैपर्छ, यहाँभन्दा अरू विकल्प त छँदै छैन। हाम्रो हिन्दू धर्म भनेको नै हाम्रो राम्रोको पक्ष हो।
भनेपछि तपाईँ चाहिँ सनातन हिन्दू धर्मको पक्षमा हुनुहुन्छ?
हजुर, म वैदिक सनातन हिन्दू धर्म।
वैदिक सनातन हिन्दू धर्म र 33 कोटी देवदेवता, होइन?
हजुर हजुर, 33 कोटी देवी देवता।
हाम्रो नेपाल यही प्रसङ्गमा मैले जोडिहालेँ, खास गरी नेपाल धार्मिक पर्यटनको हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ भनिन्छ, होइन? अझ यो त हामी बसिरहेको जुन ठाउँ छ नि, यो त चन्द्रगिरीको ट्याक्क फेदमा पर्ने यो योग भूमिको रूपमा पनि यसलाई लिन सकिन्छ। के त्यस्तो रूपमा विकास गर्न सम्भव होला नेपालमा?
तपभूमि हो हाम्रो यो देश, हाम्रो ऋषिमुनिले तपस्या गर्ने देश हो यो। यहाँ भनेको सारा देश विदेशबाट आएर पनि ध्यानमा बस्ने ठाउँ हाम्रो देशलाई भनिन्छ। यहाँ हाम्रो देशमा आएर, हाम्रो नेपाल देशमा आएर ध्यान तपस्या नगरुन्जेल सिद्ध पनि हुँदैन भन्ने चाहिँ मान्यता छ।
तपाईँहरूको अब यो वनदेवी फाउन्डेसन पनि छ, होइन? पाथिभरा वनदेवी फाउन्डेसन, होइन, एउटा फाउन्डेसन पनि छ। स्वयं त्यसमा तपाईँ गुरुमाताको हिसाबले पनि काम गरिरहनु भएको छ। तपाईँलाई एउटा आध्यात्मिक, तपाईँलाई 33 कोटी देवदेवताको एउटा चाहिँ शक्ति पनि प्राप्त भएको छ, होइन? यो अवस्थामा अब वनदेवी पाथिभरा वनदेवी फाउन्डेसन जुन छ, यसले अब आगामी कार्ययोजना मतलब अब के गर्ने सोच बनाउनु भएको छ? नयाँ काम केही छ?
हाम्रो नयाँ काम भनेको हामीले अब बिस्तारै पाथिभरा वनदेवी फाउन्डेसनलाई अगाडि बढाउनुको रिजन चाहिँ गरिब दुखिया निमुखाहरूलाई, उपचार नपाएकाहरूलाई र एकल नारीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ र उहाँहरूलाई नै हामीले चाहिँ एउटा समान परिवर्तन गराउनको लागि पनि हामी अगाडि, यसकै कारणले हामी अगाडि सँगसँगै जोडेर बढ्दैछौँ र 33 कोटी देवी देवतालाई सँगसँगै उहाँले जे भन्नुभयो त्यही गरिरहेछौँ। आज उहाँले जे आदेश दिनुभयो त्यही गरिरहेको हो।
तपाईँले एउटा अवार्ड पाउनुभएको कुरालाई फेरि जोड्न चाहेँ मैले। अवार्ड प्रदान गर्ने आयोजक संस्थाको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त धेरै धेरै धन्यवाद भन्छु। आज मैले गरेको कामहरूलाई बाहिरबाट देख्नुभयो, उहाँहरूले देख्नुभयो, मूल्याङ्कन गर्नुभयो र मैले के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुँदैन भनेर आज उहाँहरूले मूल्याङ्कन गर्नु भएर नै म यो ठाउँमा पुगेँ र म धेरै आभारी छु, धेरै खुसी पनि छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु।
अन्तमा तपाईँलाई गुरुमाता आनन्दी श्रेष्ठको नामले चिन्नुहुने सबै भक्तजनहरू र यो आध्यात्मिक क्षेत्रमा लागेर यसलाई विश्वास गर्नुहुने आम दर्शकहरू जसले यो तपाईँको भिडियो हेरिरहनु भएको छ, उहाँहरूको लागि तपाईँको सन्देश के रहन्छ?
उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने आज उहाँहरू नभएको भए म एक्लै कसरी अगाडि बढ्न सक्थेँ। सबै जति पनि मसँग जोडिनु भएको छ, जति पनि वनदेवी सेवा केन्द्र, पाथिभरा फाउन्डेसनसँग जोडिनु भएको छ, आज सबैले मलाई गुरुमाता भनेर एउटा उहाँहरूले जुन इज्जत दिनुभएको छ, त्यसमा चाहिँ उहाँहरू सबैलाई मेरो भन्दा पनि हाम्रो भनेर चाहिँ सबैलाई आभारी टक्राउँछु। अगाडि बढ्नलाई उहाँहरूले सहयोग गरिरहनु भएको छ, सपोर्ट पनि गर्नुभएको छ, त्यसमै म आभार छु।
अन्तमा मैले केही सोध्न बिर्सेँ अनि तपाईँले केही भन्न बिर्सेँ जस्तो लागेको छ?
नेपाल भनेको एउटा तपोवन, तपोभूमि, पशुपतिनाथ जस्तै हाम्रो यहाँ मुक्तिनाथ, पाथिभरा, मनकामना जस्तो सबै हाम्रो 33 कोटी नै दक्षिणकालीदेखि लिएर सबै जोडिनु भएको छ। उहाँहरूकै ठाउँको लागि नै आज म फाउन्डेसनबाट जति अगाडि बढ्न खोजिरहेको छु, वनदेवी सेवा केन्द्रबाट जति अघि बढ्न लागिरहेको छु, उहाँहरूकै लागि हो। आज उहाँहरूको जुन धर्महरू हट्दै गएको छ नि, यो हाम्रो देशमा आज सबै विकृति फैलिरहेको छ नि, योहरूलाई चाहिँ सबैलाई रोक्नको लागि नै हामी चाहिँ अगाडि बढ्दैछौँ।
तपाईँलाई म अन्तिममा अब 4-5वटा सर्ट क्वेसनहरू सोध्छु, एकदम सर्ट। तपाईँको विचारमा जीवन के हो?
सङ्घर्ष।
गरिरहनु भएको छ?
गरिरहेको छु।
तपाईँको विचारमा सबभन्दा तपाईँको नजिकको?
मेरो श्रीमान।
श्रीमान हुनुहुन्छ।
हजुर, श्रीमान नभए त केही हुँदै हुँदैन, एक्लै अगाडि बढ्नै सक्दैन।
तपाईँले यदि सबभन्दा पहिला तपाईँलाई कुनै भगवान् मानौँ न, यति बेला तपाईँको 33 कोटी देवदेवता आएर आशीर्वाद दिने भन्नु भने के माग्नुहुन्छ?
देशलाई सुख समृद्धि होस् भनेर मान्छु।
अन्तमा तपाईँको जीवनको एउटा लक्ष्य भनेर कसैले सोध्यो भने तपाईँ के भन्नुहुन्छ?
यही साधना।
साधना तपाईँको अन्तिम लक्ष्य।
हजुर, शास्त्रिक साधना। तर शास्त्रिक साधना त गर्न दिनुहुन्न, किनभने 33 कोटी देवी देवता नै हुनुहुन्छ। आज कतिपयले भन्नुहुन्छ भोग चढाउनुहुन्न, के चढाउनुहुन्न भन्नुहुन्छ नि त, तर त्यो होइन, देवी देवता अनुसारको। अब जस्तै भगवान् शिवलाई भोग चढ्दैन, देवीलाई भोग चढिन्छ, यस्तो यस्तो छ नि त। उहाँहरूले जस्तो जस्तो आदेश दिनुहुन्छ त्यस्तै त्यस्तै गर्दै जाने हो।
हस्, व्यस्त समयको बावजुद पनि तपाईँले हामीलाई समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज हजुरले मलाई बोल्ने मौका दिनुभयो, त्यसमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।